बाबुको नाम के रे?
राजेश राई।
हजुर, राजेश।
राजेश राई।
मम्मी, म मेरो सोचमा म मरेपछि यो धरतीमा हुन्छ कि हुँदैन, यताउति त्यस्तो दुःख दुःखको कुरा गर्छ। अनि अपरेसन गर्नु पैसा पनि छैन,
यस्तो दुःख कुराहरू छ है,
त्यति धेरै पैसा सकिसक्यो, अब के गर्ने, मलाई कसरी अपरेसन गर्ने भनेर त्यस्तो त्यस्तो
तिनचोटि फोन गरेर साह्रै गाह्रो।
यस्तो कुराहरू।
अस्ति केटी मान्छेले उठाउनु भयो।
भाग्यजीले फोन उठाउनु भएको थियो तपाईँको? भाग्यजीले फोन केटी मान्छे उठायो।
केटी मान्छेले।
हजुर।
अनि भाग्यजीलाई पनि भन्छु चाहिँ तपाईँहरूलाई, मैले भाग्यजीलाई बङ्गाएर झार्छु भन्ने विषयमा आएको बात विवाद पनि यहाँ आउनुहोस् न, साँचो मान्छे यहाँ छ कि यहाँ आउनुहोस् कि यहाँ।
अनि
तर मेरो हैसियतले मात्र भ्याउँदैन। तपाईँहरू सबैसँग मेरो चाहिँ अनुरोध छ, जो देश विदेशबाट हेर्नुहुन्छ, जो फेक
मैले एक दिन अगाडि चाहिँ उहाँ अनलाइनमा हुनुहुँदो रहेछ, त्यही पनि मैले म्यासेजमा हजुर मेरो नम्बर पनि पठायो, खिचेको फोटो नि पठायो, सबै सबै।
गर्नु बाबुको फोटो पनि पठाउनु हो। अब म यहाँ बोल्छु, पाउनुहोस्
हुन्छ नि, उहाँले चाहिँ भाग्य नेपालीलाई चाहिँ उहाँले धेरै मेसेजहरू पनि गर्नुभयो, उहाँले डिटेलहरू पठाउनु भयो, तर भाग्य नेपालीले कल रिसिभ गर्नु भएन।
ल ल। अब यहीँ अनि भाग्यजीलाई बङ्गाएर झार्छु भन्दा आपत्ति भयो तपाईँहरूलाई?
सुन्नुहोस् है, यहाँनिर।
अब म गाउँमै लिएर जान्छु, अब सबै अब उपाय नै नभएपछि सबैजना आफू पनि मर्छु, सबैजनालाई बिख खानिदिएरै मारिदिन्छु, अब उपाय नै छैन दिदी भनेर भन्नुभएको थियो मलाई चाहिँ।
दर्शकबिन, तपाईँले यतिखेर फ्रेममा देखिसक्नु भएको छ, आज हामी एकजना बाबु 11 वर्षको बाबुलाई कलेजोमा चाहिँ ट्युमर पलाएको भन्ने कुरा चाहिँ यहाँ भर्खरै हाम्रो सरले चाहिँ खबर गर्नुभएको छ। बाबुलाई खासमा डाक्टरले चाहिँ एकचोटि देखाइसकेर चाहिँ फेरि पनि आउनुहोस् भनेर फेरि पनि अपरेसन गर्नुपर्ने अवस्था आएको हुनाले चाहिँ हामीले यो स्थानमा आइपुगेका छौँ। खासमा के भयो हो अनि यो सुरुमा चाहिँ अलिकति हामीले जान्न चाह्यौँ। सुरुमा चाहिँ बुवालाई सोध्न चाहन्छु म, बाबुलाई चाहिँ कसरी हुनु पुग्यो, यो के हो खासमा भनिदिनुहोस् न।
खोइ कसरी भयो त्यो त मलाई पनि थाहा भएन। पछि माघमा पेट दुख्यो पेट दुख्यो भन्दै थियो। माघबाट फागुन चैत अहिले 6-7 महिना भयो ट्युमर रहेछ भनेर भन्ने भयो डाक्टरले भन्नुभएको। अहिले किमोथेरापी दिइरहेछ। हिजो डिस्चार्ज गरेर लिएर आएको। अपरेसन गर्नुपर्छ, पहिला चाहिँ प्रत्यारोपण गर्नुपर्छ भन्नुभएको थियो। अहिले पछि आएर अब प्रत्यारोपण गर्नु पर्दैन, ट्रान्सफर पनि गर्नु पर्दैन, अपरेसन गऱ्यो भने हुन्छ। पहिलो अपरेसनले नभएर पछि पनि गर्नुपर्छ भन्नुभएको छ।
मूल डाक्टरै भेटेको छैन, पुरै फ्याँक्नुपर्छ भनेर नि मूल डाक्टर भेटेको छैन।
भने
अब हिजोको 7 दिनमा चाहिँ भेट्नु भन्नु, 9 दिनको दिनमा चाहिँ भेट्नु भन्नुभएको छ हिजोको।
सुरुमा चाहिँ तपाईँहरूले चाहिँ अपरेसन गर्दाखेरि चाहिँ डाक्टरले चाहिँ जस राम्रै हुन्छ भन्नुभएको थियो सुरुमा,
हुन्छ
हजुर, सुरुमा किमो चढाउने बेलामा चाहिँ राम्रै हुन्छ भनेर भन्नुभएको थियो।
सुरुमा
अहिले त्यो मार्क्स घट्दै गइसकेपछि किमो ट्युमर घट्दै गइसकेपछि अपरेसन गर्नु मिल्दैन भन्नुभएको थियो।
अनि अहिले
प्रत्यारोपणको कुरो गर्नुभएको थियो। अहिले पछि आएर अनि पछि फेरि अपरेसन गरेपछि पहिलो अपरेसन नभइकन पछि फेरि दोहोऱ्याएर गर्नुपर्छ भन्नुभएको छ।
डबल अपरेसन
डबल।
यसको मतलब सुरुमा चाहिँ भएन अनि फेरि गर्नु पर्यो भनेर डाक्टरले भन्नुभयो।
हजुर हजुर।
र खासमा चाहिँ
अनि त्यसको त्यतिको लागि आर्थिक कम भएर अब हामी चाहिँ अब
नसक्ने अवस्था।
नसक्ने अवस्था भयो।
नसक्ने अवस्था भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ यसरी बाबुलाई चाहिँ उपचार गर्नुको लागि चाहिँ आर्थिक चाहिँ सहयोग गर्नु पर्यो भन्ने चाहिँ मेन कुरा होइन त।
हजुर हजुर।
हरि सर, अब यहाँ चाहिँ एकदम बाबुलाई यस्तो अवस्थामा देखियो होइन, जति पनि दर्शकहरू हुन्छ कतिपयले तपाईँलाई चाहिँ हरि उदासीले यस्तो पनि काम गर्दो रहेछ है भनेर चाहिँ भन्नुहुन्छ, अहिले आएर चाहिँ भन्नुभयो होला होइन। खासमा तपाईँले त्यो त्यतातिर लागेको मान्छे यतातिर कसरी आउनुभयो?
होइन, जस्तो म चाहिँ समाजसेवातिरै लागिरहेको हुँ। अब आम दर्शकलाई थाहा छ, आम सञ्चारकर्मीलाई थाहा छ, म लकडाउनभरि पनि निभेको चुलो बल्नको लागि, बाल्नको लागि चाहिँ म प्रयत्न रहेँ। त्यसै गरी चाहिँ जस्तो जहाँ अब दुःखी पीडित हुनुहुन्छ गरिब, मैले पनि यसरी ब्लड क्यान्सरको र 9 वर्षको ब्लड क्यान्सरको अनि त्यसै गरी किडनी फेल भएको पनि बिरामी अहिले पनि हेरिरहेको छु मैले। विभिन्न ठाउँमा मैले नगरेको होइन, समाजसेवा नै मेरो आधार हो होइन। त्यो बोल्ने भनेको एउटा पाटो हो, देशको समसामयिक कुरामा समसामयिक विषयमा बोल्ने पाटो एउटा रह्यो। तर मेरो वास्तविक चाहिँ म समाजसेवा नै हो मेरो। र यहाँ चाहिँ भर्खरै यस्तो भयो, जस्तो मेरो साथी पनि हुनुहुन्छ मिलन कार्की, जो परेली फिल्म्सको हुनुहुन्छ, उहाँले मलाई खबर गर्नुभयो र हामी यो झन्डाको विषयमा बोलिरहेका थियौँ। तपाईँहरूसँगै थिएँ म र तपाईँ विशेष गरेर अब आशिष भाइ, अब तपाईँलाई पनि मैले भनेँ यसरी जाउँ न भनेर, यसरी हामी यसरी एकमुष्ट भएर आयौँ। र यहाँ आएर तत्काल अब हामी अब हिँड्दाखेरि आजको दिन फेरि अब शून्य छ, आज अब लकडाउन छ, अवस्था पनि यस्तो छ। तर एक्कासी हामी यहाँ आयौँ, त्योभन्दा नि रित्तो हात भनेर हामी त्यस्तो ढङ्गले पनि होइन, हामी केही गर्ने सोच पनि छ हामी र केही गर्छौँ पनि। जस्तो अब देश विदेशबाट जति पनि हेर्नुभएको छ उहाँहरूलाई थाहा छ यस्तो कुराहरू। कतिपय गलत ठाउँहरूमा चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको अवस्था छ। मैले त्यो रिक्वेस्ट पटक पटक गरेको हुँ। सही ठाउँमा यस्तो अवस्था छ नि त, यो बाबु जस्ता धेरै छन् होइन, बिमारी धेरै छन् चाहिँ जो दुःखी पीडित गरिब छ। र अझ सबभन्दा अहिले दुःख लागेको कुरो चाहिँ उहाँहरूको एउटा कुरा सुने मैले, एक्ज्याक्टली म उहाँसँग नै बुझ्छु। यो अवस्था बाबुको अवस्था यो भइसके पछाडि हामी चाहिँ अब बाँच्नु के अर्थ र हामी चाहिँ सबैजना मर्छौँ पनि भन्नुभएको थियो अरे भन्ने सुने मैले। हो, यो गलत सोच।
खासमा कसरी यो अवस्था आयो?
यो चाहिँ
आमाले भनिदिनुहोस् न एकचोटि चाहिँ।
आर्थिक पैसै छैन, अनि त्यही भएर अब 11 लाख ऋणै ऋण भइसक्यो, 11 लाख सकिसक्यो
11 लाख सकिसक्यो,
ऋण गरेर।
सबै ब्याज तिर्छु भनेर लिएर आएको।
यहाँ गाउँबाट ल्याउनु भयो,
हजुर
गाउँबाट ल्याउनु भयो। कुन ठाउँ
गाउँबाट उतैबाट।
अब हाम्रो
हजुरको गाउँ चाहिँ?
ढिकुरे
गाउँ ढिकुरे।
ढिकुरे।
हजुर,
ढिकुरेबाट ल्याएको कति दिन भयो बाबुलाई चाहिँ?
बाबुलाई लिएर आएको 7 चैतदेखि लिएर आएको 6-7।
चैतदेखि नै यतै हुनुहुन्छ।
हजुर
त्यो अवधिमा चाहिँ तपाईँहरूको 11 लाख खर्च भयो
दिदीले पालिरहनु भएको छ हामीलाई।
हजुर हजुर।
बाबुको उपचारको लागि चाहिँ। अनि डक्टरले चाहिँ लापरवाही गरे हो भन्ने कुरा पनि आएको छ, के हो खासमा?
खोइ त्यो त मलाई पनि थाहा भएन, लापरवाही गरेको कि।
त्यही अब यो कान्तिमा चाहिँ त्यस्तै त्यस्तै कुरा गर्नुभयो कि अब
उहाँ दिदी
उहाँ त अस्ति मात्रै
यो अहिले
हुनुहुन्छ,
आउनुभयो, दिदी र म थियो।
कुन हस्पिटलमा गराइरहनु भयो अहिले?
अहिले हामीले हरसिद्धि अनि
हर्षित क्यान्सर किमो
हरसिद्धिमा किमोथेरापी दिइरहेछौँ।
इशानको डक्टरले चाहिँ सक्छु भनेर कुरा राख्नु भएको भएर हामीले अहिले अघि बढेछौँ, अहिले सक्छु भनेर।
इसानको
नत्र हामीलाई कान्तिको डक्टरले चाहिँ बाँच्दैन पनि, हामी बचाउन सक्दैन पनि भन्नुभएको थियो।
एक्ज्याक्टली पैसा कति लाग्छ भन्नुभएको छ?
नै त्यो भन्नुभयो।
अब चाहिँ पैसा कति लाग्छ?
अब चाहिँ कति लाग्छ भन्नुभएको छ?
यति लाग्छ भन्नुभएको छैन,
यति लाग्छ भनेर भन्नु मिलेन।
खर्च धेरै छ भन्नु।
तोक्नु भएको छैन त्यस्तो।
तोक्नु भएको छैन, उपचार गर्दै जानुहोस्।
तोकिएको
पैसा चाहिँ टन्नै लाग्छ भन्नुभएको छ, त्यति चाहिँ
ट्युमर भएपछि लाग्छ नै होइन।
टन्नै लाग्छ भन्नुभएको छ। यो पुरै पुरै यो ढिकाइ सुद्धा काटेर फ्याँक्नुपर्छ।
अनि बाबु बोल्न सक्छ?
सक्छ।
बाबु तिम्रो नाम के रे?
राजेश राई।
राजेश राई। तिमी कति क्लासमा पढ्छौ?
4 क्लास।
4 क्लासमा। उतैतिर पढ्छौ गाउँमै?
गाउँमै हो,
अनि ढिकुरे बोर्डिङ स्कुल।
गाउँमै पढ्छौ
गाउँबाट अलिक आधी घन्टा लाग्छ आउन।
बोर्डिङ स्कुलमा।
मैले हस्पिटलमा तपाईँहरूको लागि मैले निःशुल्क केही त्यस्तो व्यवस्था मिलाइदिएँ भने हुन्छ? हुन्छ हुन्छ।
हुन्छ।
त्यो हस्पिटलमा मैले मेरो तर्फबाट अथवा केही गर्न सकेँ भनेदेखि म आफ्नै तर्फबाट मैले गर्दा हुन्छ नि हस्पिटलमा। त्यो ढङ्गले चाहिँ मैले कुरोहरू उठाएर चाहिँ गर्दा पनि हुन्छ नि होइन। मैले चाहिँ हस्पिटलमा त्यो गर्दा पनि हुन्छ।
त्यो कलेजो चाहिँ फेर्न पर्छ भन्नुभएको छ।
अब हरि सर, अब बाबुको यस्तो अवस्था, कलेजो फेर्नुपर्ने अवस्था छ,
कलेजो हजुर पुरै त्यो ढिक्का नै फ्याँक्नुपर्छ।
ढिक्का नै फाल्ने भनेपछि खर्च त धेरै नै देखियो है।
धेरै लाग्छ,
त्यही भएर उहाँले हामीलाई टोक्नु भएको छैन। खर्च एकदमै बढ्यो, उहाँले चाहिँ कुरा गर्नुभयो अनुसारले हामीले खर्च गर्ने सक्दैनौँ।
त्यही भन्नुभयो।
हरि सर, अब चाहिँ के हुन्छ त अब बाबुको उपचारको लागि चाहिँ?
अब यस्तो गर्ने, जस्तो अब हामी चाहिँ अब म टिमसँग पनि सल्लाह गर्छु होइन, कसरी हामी आर्थिक कतिसम्म लाग्छ एक्ज्याक्टली हामी हस्पिटल जान्छौँ, हस्पिटलमा गएर बुझ्छौँ, हस्पिटलमा गएर चाहिँ खर्च कति लाग्ने रहेछ, के लाग्ने रहेछ, ती आधारमा चाहिँ अब हामीले चाहिँ खर्च उठाएर हुन सक्ने स्थिति छ भनेदेखि हामी खर्च चाहिँ उठाउँछौँ, हामी आफै आफै गर्छौँ।
फ्याँकेर
अब होइन, अब त्यो एकदम धान्नै नसक्ने स्थिति रह्यो भनेदेखि म माथिल्लो निकायसम्म अथवा हस्पिटलसम्म पनि म कोअर्डिनेसन गरेर म यो निःशुल्क गराउने अथवा के गर्न सक्ने म त्यो स्तरकोसम्म पनि गर्छु। अब केही मन्त्रीज्यूहरू पनि हुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्छु म, उहाँहरूसँग पनि कुराकानी गरेर कसरी अगाडि बढाउन सकिन्छ, बाबुलाई छिटोभन्दा छिटो कसरी चाहिँ गर्न सकिन्छ। अहिले लकडाउन छ, फेरि अब फिलहाल तुरुन्तै पनि नहोला, हामी यो लकडाउनको अलिकति यो हप्ता भनौँ न, यो हप्ता अलिकति भएपछि हामी प्रोसेसमा जान्छौँ हामी लाग्छ।
यता जति पनि विदेशमा बस्नुभएको छ नेपाली मन एकदम ठुलो हुन्छ होइन।
हजुर,
एउटा बच्चाको लागि, एउटा ज्यान बचाउनको लागि चाहिँ जति पनि हुनुहुन्छ नेपालमा एकदम हेरेर बसिरहनुभएका जति पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ थोरै थोरै रकम भए पनि
त्यही त मैले एक्ज्याक्टली कुरा गरेको यहीँनिर हो। जस्तो मैले पटक पटक जस्तो मेरो म वाद विवादमा मेरो नचाहिने कुरा अब यहाँ पनि कुरा त उठिहाल्छ, मैले बङ्गारा झार्छु भन्ने खालका कुराहरू आउँदाखेरि जहिले पनि चाहिँ नचाहिने कुराहरू आउँछ नि, ती गलत ठाउँमा युज भइरहेका छन्, फेक कुराहरू आइरहेको छ बजारमा, फेक काम गरेर पैसा बटुल्ने काम भइरहेको छ नि। हेर्नुहोस् त, यो हाम्रो फेक होइन नि, कहीँबाट हामी फेक बनाएको होइन दर्शक पनि हेर्नुहोस्। त्यस कारणले मैले बङ्गारा झार्छु भनेर तपाईँलाई भन्दाखेरि आपत्ति पर्छ, तपाईँले मलाई नराम्रो भन्नुहुन्छ नि। यसरी यस्तो ठाउँमा कि तपाईँ देश विदेशबाट तपाईँले 48 डिग्रीमा काम जुन गरेर, काम गरेर, दुःख गरेर, मेहनत गरेर जुन पैसा कमाउनुहुन्छ विदेशमा धेरै हुनुहुन्छ। जस्तो अहिले चाहिँ हेमदाले पनि म दाइ तपाईँ भिडियो हेर्नुहुन्छ, धेरै जस्ता हेम थापा हुनुहुन्छ जो दाइ तपाईँ मलाई हेरिरहनु भएको छ भने सम्भवतः मेरो भिडियो हेर्नुहुन्छ, तपाईँले मेरो भिडियो हेर्नुहुन्छ भने दाइ तपाईँले विभिन्न ठाउँमा सहयोग गर्नुभएको छ, विभिन्न ठाउँमा मान्छेलाई पठाउनु भएको छ तपाईँले, यो बाबुको लागि त प्लिज दाइ प्लिज म रिक्वेस्ट गर्छु होइन। अम्बिका गुरुङ हुनुहुन्छ युएसमा, अम्बिका दिदी पनि हुन्छ, त दिदी अम्बिका दिदी हेर्नुहोस् भन्न चाहन्छु। क्यानाडामा सुरेन उप्रेती दाई हुनुहुन्छ, सुरेन उप्रेती जो गीतकार पनि हुनुहुन्छ, उहाँको गीत मैले कम्पोज गरेर भर्खर गाएको छु। सुरेन सर भनौँ, दाई भनौँ, श्रद्धेय दाई भनौँ, यसरी यसरी। र विदेशमा म एकदम आक्रोशमा र आवेशमा आउनुपर्ने कारण नै यही हो।
यसरी सत्य छ, तथ्य छ, यसरी साँचो छ, यी कुराहरू हाम्रो कुनै पनि फेक होइन। तपाईँले फेक ल्याएका चिजहरूलाई बढावा दिनुहुन्छ होइन भन्यो भने अत्युक्ति होला। चाहिँ अर्जुन विकले फेक गरेका कुराहरूलाई चाहिँ रिक्सा चलाएर हिँडेको चाहिँ ऊ आफ्नो श्रीमान श्रीमती सल्लाह गरेर चाहिँ कुनै युट्युबरले चाहिँ त्यो फेक बनाएका कुराहरूलाई तपाईँ सहयोग गर्नुहुन्छ। हेर्नुहोस् न, हामीले कुनै पनि फेक गरेका छैनौँ नि, हामीले यस्ता साँचोको कुराहरूलाई हेरिदिनुहोस् न तपाईँहरू। त्यस कारण म यो भन्न चाहन्छु, तपाईँहरू जहाँबाट हामीलाई हेर्नुहुन्छ, जहाँ जसरी हेर्नुभएको छ, तपाईँहरू प्लिज न दशौँला जोडेर हरि उदासीको मात्र हैसियतले भ्याउँदैन। म त गर्छु,
यो बच्चाको लागि चाहिँ मेन के भन्नुहुन्छ?
गर्छु, तर मेरो हैसियतले मात्र भ्याउँदैन। तपाईँहरू सबैसँग मेरो चाहिँ अनुरोध छ, जो देश विदेशबाट हेर्नुहुन्छ, जो फेकमा लागिरहनुपर्छ, यता लाग्नुहोस्। भाग्यजीलाई पनि भन्छ चाहिँ तपाईँहरूलाई मैले भाग्यजीलाई बङ्गाएर झार्छु भन्ने विषयमा आएको वाद विवाद पनि, भाग्यजी यहाँ आउनुहोस् न, तपाईँ यहाँ आउनुहोस्, हेर्नुहोस् त दर्शकबिन बक्सामा भेटेको भन्नु पर्दैन, यहाँ आउनुहोस् न, साँचो मान्छे यहाँ छ कि, यहाँ आउनुहोस् कि, यहाँ आउनुहोस्, तपाईँ यता आइदिनुहोस्।
सही हो, सही हो।
तपाईँ सिसिजीलाई पनि भन्न चाहन्छु म, जो कि तपाईँ चाहिँ सबैलाई भन्न चाहन्छु, साँचो ठाउँमा आउनुहोस् कि, तपाईँ कुनै पनि फेक गर्नु पर्दैन। त्यसमा यो भन्न चाहन्छु।
तर यहाँ हामीले के सुनाउन आयौँ भन्दाखेरि उहाँ हाम्रो जुन पीडित हुनुहुन्छ नि, उहाँले चाहिँ भाग्य न्यौपानेलाई चाहिँ उहाँले धेरै म्यासेजहरू पनि गर्नुभयो, उहाँले डिटेलहरू पठाउनु भयो, तर भाग्य न्यौपानेले कल रिसिभ गर्नु भएन।
ल ल अब यहीँ अनि भाग्यजीलाई बङ्गाएर झार्छु भन्दा आपत्ति भयो तपाईँहरूलाई?
सुन्नुहोस् है, यहाँनिर
म्यासेजमा मैले बच्चाको
भाग्यजी
एकछिन उहाँ कुरो सुन्नु उहाँले के भन्दै हुनुहुन्छ, के भन्दै
भन्नुहोस्
के भन्नु
मैले म्यासेजमा फुचेको फोटो नि हालेको हो।
भाग्यजीलाई।
म्यासेजमा मैले
हो, अब यहाँ कुरा आउँछ नि, हरिजी, हरि मलाई त गाली गर्छ त, भाग्य सरलाई नभन्नु भनेर।
कुरा पनि मैले उहाँलाई के भनेको भने मैले मसँग आएरै हजुरले केही कुरा राखिदिनु मात्रै भयो भने मलाई कति ठुलो हुन्छ, त्यति पनि म्यासेज पठाएको हो।
हो
एकजना दिदीले उठाउनु भयो, केटी मान्छेले, मैले उहाँलाई पनि दुई तिनचोटि फोन गरेर साह्रै गाह्रो, अस्ति केटी मान्छेले उठाउनु भयो।
हजुर, भाग्यजीले फोन उठाउनु भएको थियो तपाईँको?
केटी मान्छेले
भाग्यको फोन केटी मान्छे उठायो।
हजुर, अनि मैले धेरै गाह्रो छ, उहाँलाई केही जानकारी दिनु न, हामीलाई केही थाहा छैन, पढालेखा छैन, केही थाहा छैन, हामी धेरै आपतमा छ भनेर मैले दुईचोटि कुरा राखेको, मैले आफैले फोनमै कुरा भयो।
अनि
अनि उहाँले भाग्य न्यौपानेको फोन दिएर, फोन नम्बर दिएर फोन गर्दाखेरि लागेन।
अनि के भन्नु उहाँले?
अनि मैले एक दिन अगाडि चाहिँ उहाँ अनलाइनमा हुनुहुँदो रहेछ, त्यही पनि मैले म्यासेजमा हजुर मेरो नम्बर पनि पठायो, फुचेको फोटो नि पठायो, सबै उहाँलाई त मैले धेरै अगाडिदेखिकै उहाँलाई चाहिँ एकदमै उहाँहरूको बारेमा चाहिँ केही थाहा
गर्नुभयो, अनि बाबुको फोटो पनि पठाउनु भयो। हो, अब म यहाँ बोल्छु, बोल्नु एकछिन बोल्न बाँकी छ, अब बोल्छु।
जस तपाईँले भाग्य न्यौपानेलाई धेरै अगाडिदेखि फलो गर्नु भएको रहेछ तपाईँले, जस तपाईँको फोन पनि लागेन, तर तपाईँ कन्ट्याक्ट लिनु होइन तपाईँले।
छैन। हजुर, कन्ट्याक्टै भएन उहाँसँग चाहिँ। दुईचोटि चाहिँ एकजना दिदीले उठाउनु भएको थियो,
यो साँचोमा कहाँ हुन्छ त? सत्यमा त हुँदै हुँदैन त यसरी।
उहाँले गलत नम्बर दिनुभयो कि?
खै त्यो थाहा भएन, उहाँकै नम्बर भनेर दिनुभएको छ त्यो चाहिँ।
होइन सर, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, मैले भने आपत्ति परिहाल्छ, उहाँको अरियालले मलाई चिलिहाल्छ कि अहिले भर्खर चाहिँ मलाई चाहिँ मेरो फोटो राखेर श्रद्धाञ्जली भनिहाल्छ होइन। त्यस कारण उहाँको भगवान्हरू होइन, जसले भगवान् भन्नुहुन्छ नि भाग्यजीलाई, अब भन्नुहोस् तपाईँ, यहाँ जवाफ दिनुहोस्, तपाईँहरूले कमेन्ट लेख्नुहोस्।
अहिले नभए
अब हरिदासलाई चाहिँ श्रद्धाञ्जली भन्नेहरू चाहिँ कमेन्ट लेख्नुहोस् अब फेरि होइन, भाग्यजीलाई भगवान् भन्नेहरू भगवान्लाई गाली गर्छस्, भगवान्को बङ्गार झार्छस् भन्नेहरू अब कमेन्ट लेखिहाल्नुहोस्, मलाई तुरन्तै लेख्नुहोस् तपाईँ यो भिडियो हेरेर होइन।
तपाईँ हरिजीलाई एउटा प्रश्न गर्न चाहेँ, तपाईँसँग भाग्य न्यौपानेको नम्बर छ त? यो विषयमा तपाईँले बोल्न चाहनुहुन्छ त?
भाग्यजीको नम्बर छैन मसँग।
कोहीसँग छ त?
ल छ भने
तपाईँले गर्नुभएको नम्बर कुन चाहिँ देखाउनु दिनु न उहाँले दिनु न त।
एकछिन होल्ड गर्नु न ल,
नौवाला कल
दर्शकबिन, अब चाहिँ यहाँ के भइरहेछ भने जति पनि खासमा उहाँले चाहिँ एकदम सहयोगको लागि चाहिँ अपिल गर्नुभएको थियो, भाग्य न्यौपानेलाई कल गर्नुभएको थियो, तर उहाँ चाहिँ सम्पर्कविहीन हुनुभयो, तर उहाँको फोन पनि लागेन भन्ने कुरा आएको छ।
एकैछिन।
खासमा हामी फोन गर्छौँ, फोन लाग्छ, के कुराकानी हुन्छ एकछिन थाहा पाउनुहुनेछ, प्रतीक्षा गर्नुहोला। कल गर्दैछौँ, 75 23 लाई कल गर्दैछौँ, उहाँको मोबाइल स्विच अफ छ, के गर्नु हेर्नुहोस्।
म्यासेज नै रिप्लाई आएन, केही नै आएन।
मेसेन्जर भएपछि काफी भइहाल्यो नि, तपाईँहरू के भन्नुहुन्छ? मेसेन्जरमा बच्चा फोटो पठाइसकेपछि त्यो कुरा होइन
जस म्यासेज चाहिँ तपाईँले गर्नुभयो, म्यासेज गर्नु, रिप्लाई आएन।
म्यासेज गरेँ, म्यासेज आएन अरे।
हो, कम्तीमा रिप्लाई त हुनसक्छ नि त।
दर्शकबिन, तपाईँले यो 11 वर्षको बच्चालाई देखिराख्नु भएको छ, बच्चाको कति छ इच्छा, बाँच्ने चाहना कति हुन्छ एउटा सानो 11 वर्षको बच्चालाई। तर पनि उहाँको इच्छा कति चाहना छ, तर पनि उहाँलाई अपरेसन एकचोटि गरिसक्यो, तर पनि अर्कोचोटि गर्नुपर्ने, एकचोटि
गरेको छैन,
एकचोटि पनि गरेको छैन, मैले म्यासेज पठाइदिएको छु।
पनि गरेको छैन,
दुईचोटि गर्नुपर्छ।
मतलब सुरु मात्रै गऱ्यो नि त,
नहेर्नुहोस् यहाँ मेसेज, अब यहाँ
यो कहिले पठाउनु भएको?
गरेको छैन।
छैन, किमोथेरापी मात्रै गरेको
कति महिना अगाडि पठाउनु भएको?
किमोथेरापी मात्रै गरे।
म्यासेज अस्तिको महिना धेरै दिन भयो,
ए
ल यो मेसेज खिच्नुहोस्, भाग्यले पठाएको मेसेज खिच्नुहोस् तपाईँहरूले।
अलि नचिल्याउनु
ल म यहीँ बोलेर भन्छु, म
मैले कन्ट्याक्ट नम्बर,
रिप्लाई आएको छ।
बोलेर भन्छु।
नाम, ठेगाना सबै दिएर पठाएको।
दर्शकबिन, भाग्य न्यौपानेलाई चाहिँ उहाँले म्यासेज पनि पठाउनु भएको रहेछ। म्यासेजमा के लेखेको छ हामीले चाहिँ हेर्छौँ। सुरुमा चाहिँ के लेख्नु भएको छ भाग्यजीलाई?
ल तपाईँ आफै पढ्नुहोस्, मैले भन्दा फेरि त मैले त कुरा पत्याउन।
ओके, ल ठिक छ।
अन्त हेर्नुहोस्,
भाग्यजीलाई चाहिँ उहाँले चाहिँ म्यासेज गर्नुभएको रहेछ फोन नलागेपछि। अनि नमस्ते, म गङ्गोपुर गणेश थानबाट कविता राई, हजुरलाई धेरै कन्ट्याक्ट गरेँ तर लागेन, हजुरसँग केही कुरा राख्नु छ, मेरो आर्थिक अवस्था कमजोर हुनुको कारणले प्लिज यसमा फोन गर्नुहोला भनेर 9823169297मा चाहिँ 97बाट चाहिँ उहाँले चाहिँ म्यासेज गर्नुभएको छ, नम्बर पनि दिनुभएको छ, तर उहाँले चाहिँ म्यासेजको रिप्लाई पनि गर्नु भएन। दर्शकवृन्द हेर्नुहोस् त, भाग्य न्यौपानेले चाहिँ फोन लाग्दा फोन लागेन, तर म्यासेज पठाउँदा रिप्लाई पनि आएन। यो के हुनसक्छ हरि सर? खासमा चाहिँ अब तपाईँ पनि त एउटा सामाजिक अभियन्ता हुनुहुन्छ।
अब सुन्नुहोस्, म यहाँ अब यो तपाईँहरूले खिच्नुहोस्, पहिला यो खिच्नुहोस्,
अन्नतिर।
यसलाई
लास्टमा खिचौँ।
ल यो खिच्नुहोस् होइन। अब सुन्नुहोस् होइन, अब मैले यो भनिरहँदाखेरि म त उहाँहरूको दुश्मन जस्तो भएको छु यतिखेर।
हजुर।
भाग्य नेपालीको हात धोएर पछि लाग्यो हरिदासी हात चाहिँ एकदम चाहिँ बङ्गारा झार्छु भनेर चाहिँ भन्न चाहिने भन्ने खालको कुरो एउटा व्हिप मचाइरहेको अवस्था छ भनेपछि अब यो म्यासेजले के भन्नुहुन्छ तपाईँहरू, दर्शक पनि के भन्नुहुन्छ, तपाईँहरू मलाई नराम्रो कमेन्ट लेख्नेहरू के भन्नुहुन्छ, सहयोग गर्ने महानुभावहरू के भन्नुहुन्छ, जसको चाहिँ 3 करोड नेपालीको हिरो भनेर भन्नेका भाग्य न्यौपानेलाई विदेशबाट धेरैले सहयोग गर्नुहुन्छ, उहाँहरूको नाम निशाना केही पनि हुँदैन। अब तपाईँहरू सहयोग गर्ने विदेशबाट पनि मलाई हेरिरहनु भयो होला नि तपाईँहरूले, यो मलाई गाली गर्नेहरू चाहिँ हेर्नुहोस्, उहाँको गुनासो पनि सुन्नुभयो तपाईँले, उहाँको प्रत्यक्ष मैले कुनै यो यहाँ आएर चाहिँ यो म चाहिँ दुश्मन बनेर आएर यो चाहिँ गरेको होइन, अचानक आएको हो, त्यही पनि भाग्यसँग जोडिएको कुरा पनि मलाई थाहा थिएन, मैले यहाँ आएर थाहा पाएको, मैले उहाँलाई थाहै थिएन, म यो कुरा मलाई थाहै थिएन एक्ज्याक्टली। भनेपछि अब तपाईँहरू के भन्नुहुन्छ? त्यस कारणले देश विदेशबाट जति पनि हामीलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यस कारणले यो बाबुलाई हेरिदिनुहोस् एकपटक म भन्न चाहन्छु। तपाईँहरू सिधै सक्नुहुन्छ, उहाँहरूको सिधै नम्बर, हामी उहाँहरूको ठाडो नम्बर हामीलाई पर्दैन, तपाईँहरूले हामीलाई दिनु पर्दैन, चाहिँ हाम्रा मिडियाका साथीहरूलाई पठाउनु पनि पर्दैन। यो मिडियामा सिधै उहाँहरूको फोन रहनेछ, यो भिडियोमा उहाँहरूको सिधै फोन राखिदिनु हुनेछ उहाँहरूले।
नम्बर चाहिँ
म अनुरोध गर्छु तपाईँहरूलाई सिधै उहाँहरूकै नम्बर, उहाँकै नम्बर राखिदिनु होला, उहाँकै नम्बर राखिदिनुहुन्छ यो चाहिँ भिडियोमा, यो भिडियोमा उहाँकै नम्बर राखिदिनु होला तपाईँहरू सबैले।
ठिक छ, हामी चाहिँ त्यो चाहिँ राखिदिनेछौँ।
त्यस कारणले तपाईँहरू जसले चाहिँ सहयोग गर्न चाहनुहुन्छ उहाँको खाता होला अथवा सिधै तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुन्छ, यो भन्न चाहन्छु।
कति पैसा लाग्छ भन्ने कुरा अझै पनि ग्यारेन्टी छैन होइन, तैपनि जति सहयोग गर्नुहुन्छ तपाईँ।
त्यस कारणले पर्दैन छैन होइन, त्यस कारण हामी प्रयास गर्छौँ। म अब किनभने म अगाडि मुछिसकेँ अथवा मैले यो देखिसकेँ, मेरो आत्माले, मनले, मेरो भावनाले यो चाहिँ बाबुलाई भेटिसक्यो। त्यस कारणले मैले आफ्नो तर्फबाट सहयोगको लागि एकदम प्रयास गर्नेछु, जे गर्न सक्छु मैले, चाहे हस्पिटल होस्, चाहे आर्थिक होस्, चाहे जेसुकै होस्, म आफ्नो तरिकाले म गर्छु नै होइन। त्यस कारणले तपाईँहरू जति पनि हेर्नुभएको छ बाबुको लागि तपाईँ प्लिज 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 भन्न चाहन्छु।
यता हेर।
त्यस कारणले अब हामी भाग्य र शिशिरका कुराहरूभन्दा पनि हामी आफ्नो कुराहरूमा जाउँ यसरी चाहिँ, किन भनेदेखि उहाँलाई मैले यो चाहिँ अब आज भगवान्ले पनि पुर्याउँछ भन्ने कुरो यही हो कि भाग्यका कुराहरू धेरै भगवान् मान्नुहुन्छ, भगवान्ले गाली गर्छस् भनेर मलाई चाहिँ धेरै खालका नराम्रो कुरा आउँथ्यो।
हजुर।
आज तपाईँका भगवान्ले एउटा रिप्लाई पनि गर्नु भएन, सुनिदिनु भएन, पुकार सुनिदिनु भएन, किन भनेदेखि यहाँ त त्यस्तो केही झर्दै झर्दैन, अनि कसरी सुन्नु, झर्ने ठाउँ भए पो फेक भए पो आउँछ त कुरो, आउँदैन। त्यस कारणले मलाई सधैँ चाहे राम्रो भन्नुहोस् चाहे नराम्रो भन्नुहोस्, मलाई केही आपत्ति छैन, केही पनि। यहाँ देशको झन्डा दिन दाडै जलाउँदा त कसैको भन्ने हिम्मत छैन भनेदेखि बुझिहाल्नुहुन्छ कुरो के भन्नु छ र। त्यस कारणले यही हो।
अब के अरे बच्चालाई यस्तो अवस्था छ बच्चाको होइन, अब मम्मीले चाहिँ अब के सोच्नु भएको छ बच्चाको लागि चाहिँ?
हेर्नुहोस्,
अब डक्टरले त्यसो भनिसक्नुभयो होइन, अब पैसा त मेन त खाँचो पैसाको पर्यो, पैसाको अब यदि सहयोगै आएन भने चाहिँ के गर्नुहुन्छ भन्ने कुरा पनि आउन सक्छ यहाँ होइन। कतिपय चाहिँ बाहिरबाट बाहिर बसेका जति पनि हुनुहुन्छ, जति पनि हेरिराख्नु भएको छ, उहाँहरूले चाहिँ थाहा नपाएर पनि सहयोग नगर्न पनि सक्नुहुन्छ होइन। अनि हजुरले चाहिँ कसरी बच्चाको लागि चाहिँ सोच्नु भएको छ मेन चाहिँ?
मैले अब सबै दाजुभाइ दिदीबहिनीहरूले विदेशमा हुनुभएको, स्वदेशमा हुनुभएको दाइ दिदी बहिनीहरूले सबैजनाले सहयोग गरिदिनु भयो भनेदेखि मेरो बच्चा बच्छ।
एउटा कुरो चाहिँ तपाईँहरू के सोध्नुहोस् भनेदेखि होइन, हामी आइसकेका छौँ, म पनि आइपुगेको छु होइन।
हजुर।
तपाईँले जुन हिजो एउटा कुरो सुनेर म वास्तवमा यहाँ आएको, उहाँहरूले जुन एउटा केही विकल्प नभएपछि सुसाइड गर्ने उहाँहरूले जुन निर्णय गर्नुभयो होइन, यो एकदम गलत, यो नगर्नुहोस्, त्यसरी हुँदैन, यसले समस्याको समाधान हुँदैन होइन।
त्यसरी नगर्नु होला।
अब चाहिँ जहाँ चाहिँ के समस्या त्यहाँ उपाय पनि निस्किन्छ। त्यस कारणले हामी सबै छौँ, हामी जसरी हुन्छ हामी साथमा हुनेछौँ, जसरी हुन्छ जे गरेर हुन्छ हामी एकदम तपाईँको बाबुलाई बचाउनलाई हामी एकदम लागि पर्नेछौँ। त्यस कारणले यस्ता खालको गलत निर्णय अबदेखि दिनहरूमा यस्तो खालको नसोच्नु होला भन्न चाहन्छु हामी चाहिँ होइन।
सपोर्ट चाहिँ तपाईँहरूलाई आउनेछ पक्कै पनि होइन, सपोर्ट धेरै नै गर्नुहुनेछ, बाबुको लागि चाहिँ ज्यान बचाउनु हुनेछ जति पनि हेरिराख्नु भएको छ उहाँहरूले।
त्यस कारणले यसरी नगर्नु होला, नगर्नु होला।
अनि बुवाले चाहिँ बाबुलाई चाहिँ जुन बेलामा यसो देख्नु पनि त्योभन्दा अगाडि पनि केही रोगसोग हुने केही कारणहरू हुन्थ्यो?
ज्वरो चाहिँ आउने हुन्थ्यो, ज्वरो आइरहन्थ्यो। सिटा मेडिकल लैसकेपछि लगेर एक दुई दिनमा ठिक भइहाल्थ्यो।
सन्चो चाहिँ हुन्थ्यो, सन्चो हुन्थ्यो।
हुन्थ्यो।
त्यसपछि चाहिँ केही देखिने सकिने केही पनि भएको थिएन?
थिएन,
एक्सरे गरेर हेरेको थिएन त्यही।
एक्सरे गरेर हेरेको थिएन, छैन,
एकचोटि गएर हेर्नु भएको थियो? छैन, हेर्नु भएको छैन।
उसको त्यो मासु आइसकेको थियो पेटमा, फुलिसकेको
हेरेको छैन। पेटमा यो यतापट्टि छेउमा अलि अग्लो भइसक्यो।
कुन साइडमा चाहिँ देखाइदेऊ त बाबु।
देखाइदियो अलिकति त बाबु,
अहिले त किमोले सुकाइसक्यो,
कि मैले सुकायो होला। यतापट्टि
भनेपछि कुन त्यो साइड तल हो,
यो नि
यहाँ डल्लो देखिन्छ, यहाँ
माथि चाहिँ
यो त यो के बिजोग हाल्नु थाहै
डल्लो यो
त्यो चाहिँ आफै निस्केको
छैन सानो।
चाहिँ आफै निस्केको हो।
हजुर, आफै निस्केको।
किमोले सुकेछ उसको पहिला डल्लै निस्केको थियो।
त्यो अग्लो थियो त्यो अग्लो थियो, डल्लो बाहिरै निस्केको थियो।
अनि अरू रासन पानीहरू चाहिँ के छ?
अहिले यो
सबै दिदीले
हेरिराख्नु भएको छ।
रासन पानीको पनि समस्या हो।
हेरिरहनु भएको छ।
हजुर
अनि दिदीले 6 महिनासम्म पाल्नुभयो हामीलाई।
उनीहरूको कोठा उता हो।
हजुर,
अनि दिदी भिनाजु नि बिरामी हुनुभयो। अनि फेरि अब सबैजना बिरामी बिरामी भनेर अनि हामी छुट्टै बसेको।
भनेपछि अहिले हजुर हेरिरहनु भयो, हजुर हेर्नुभयो,
अहिले
हजुर, अलिअलि अब
अहिले हेरिरहनु भएको छ।
2 हप्ता जति भयो हामी अर्को कोठामा।
अवस्था त्यस्तो छैन, गाह्रो छ।
ए अहिले कोठा कहाँ बस्नु भएको छ अहिले?
कहाँ बस्नुहुन्छ अहिले चाहिँ?
यता मनमैजू लालीगुराँस बोर्डिङभन्दा अलिक
लालीगुराँस
ए लालीगुराँस बोर्डिङतिर हुनुहुन्छ।
उतापट्टि। हजुर 4000 तिर्नुपर्छ, बत्ती अब छुट्टै।
कति दिनुपर्छ भाडा? 4000 पर्छ।
यो उसमा बस्नु भएको छ कि तरोमा, अब महँगोमा त बस्न सकिन्न।
हजुर टरमा।
टिनको पाता
हजुर, बस्न सकिन्न, गाह्रो हुन्छ।
हजुर
भनेपछि रासन पानीको पनि अभाव छ।
हजुर।
ल हामी रासन पानीको लागि व्यवस्था गर्नुहुन्छ, तपाईँ चिन्ता नगर्नुहोस्। हामी के गर्नुपर्छ, हामी हाम्रो तर्फबाट हामी एकदम चाहिँ गर्नेछौँ। हामी के गर्छौँ, हामी गर्छौँ।
उहाँहरू त धेरै गाह्रो। अब म बच्चालाई अब ऋण खोज्दा खोज्दा नि सकेन, धेरै गाह्रो भइसक्यो।
उठेर
अब म गाउँमै लिएर जान्छु। अब सबै अब उपाय नै नभएपछि सबैजना आफू पनि मर्छु, सबैजनालाई बिख खानिदिएरै मारिदिन्छु, अब उपाय नै छैन दिदी भनेर भन्नुभएको थियो मलाई चाहिँ। मैले चाहिँ अनिखेरि उहाँलाई चाहिँ एउटा हौसला दिएर चाहिँ अब म केही उपाय गर्छु भनेर नि अब मिडियाहरू हुनुहुन्छ, म आफै उहाँहरूलाई कन्ट्याक्ट गरेर कसरी हुन्छ म बच्चालाई बचाउँछु भनेर मैले नै उहाँहरूलाई चाहिँ हौसला दिएको अहिले चाहिँ।
हौसला दिनुभएको तपाईँले नै,
हुन्छ, हामी यहाँ सबैजना छौँ, जस्तो तपाईँ चिन्ता नगर्नु।
गाह्रो चाहिँ
हाम्रो यहाँ एकदम सहयोग गर्ने चाहिँ हाम्रो साथी नुर सेभेन स्टारको हुनुहुन्छ गङ्गा थापा। कहाँ जानुभयो? गङ्गाजी पनि हुनुहुन्छ। उहाँले धेरै यस्तो चाहिँ सहयोगी काम गर्नुभएको छ। गङ्गाजी हाम्रो थम थापा हुनुहुन्छ।
यहीँ पल्टन
त्यसै गरी सबैजना साथीहरू हुनुहुन्छ होइन। यहाँ चाहिँ एकदम तपाईँहरू आशिष भाइ पनि हुनुहुन्छ यहाँ, सबै साथीहरू, मिलनजी पनि हुनुहुन्छ यहाँ, सबै साथीहरू हुनुहुन्छ।
चस्मा लगाएर।
हामी यो संसार मात्रै नभएर हामी मन भएका मान्छेहरू छौँ। के सकिन्छ हाम्रो तर्फबाट, हामीले के गर्न सकिन्छ, हामी सबै भएर तपाईँको लागि के गर्न सक्छौँ, हामी आफ्नो तर्फबाट हामी गर्छौँ। हामी गर्छौँ।
त्यही भन्छु।
नम्बर
नम्बर चाहिँ भनिदिनु न।
नम्बर एकपल्ट भनिदिनुहोस् न, तपाईँको मुखबाट
हजुर,
98 रामकुमार राई 9866311562,
भन्नुहोस् नम्बर,
रामकुमार राई 9866
फेरि बिस्तारै भनिदिनुहोस्।
9866311562,
98 986631
15 62
1562।
15 62 होइन त?
हजुर हजुर।
रामकुमार राई,
98 66।
अर्को नम्बर कविता राई
अब
कविता राई।
9823169297।
मेरो नम्बर।
ओके,
उहाँको हुन्छ है, जस्तो चाहिँ मैले भने उहाँको त्यो नम्बर जुन भयो नि पब्लिस भइसकेको छ, त्यस कारणले यो नम्बरमा तपाईँहरूले सिधै सहयोग गर्न सक्नुहुन्छ। र अब अचम्म लाग्छ, दुःख लाग्छ यस्ता कुराहरू मैले धेरै भोगेको छु, धेरै देखेको छु, आफै पनि स्वयं पनि सहयोग गरिरहेको अवस्था हो, मैले गरि नै रहेको छु। अब सम्भवतः यही अलिकति हामी यही एक महिना यता चाहिँ अलिकति म बोल्ने काममा चाहिँ अलिकति बढी दौडेको छु, नत्र भनेदेखि म समाजसेवामै लागिरहेको र अहिले पनि म छु। त्यस कारणले दर्शकलाई म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू जो कसैले पनि आफ्नो तर्फबाट सक्नुहुन्छ, विदेश नै कुर्नु पनि पर्दैन, यहीँ स्वदेशमा भएकाहरूले पनि हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भनिहाल्नु उहाँहरूले एउटा रासन पानीसम्म भएको अवस्था छैन नि होइन। यस्तो अवस्था छ, यस्तो अवस्था छ नि। यहाँ रातारात कसैलाई हिरो बनाउनु सट्टा, रातारात कसैको गीत रेकर्डिङ गरिदिनु सट्टा, गायक बनाउनु सट्टा होइन, कसैलाई चाहिँ यहाँ चाहिँ यति माथि चाहिँ चप्पल राखेर चाहिँ किक देखाएर चाहिँ फाइट देखाउनु सट्टा त आउनुहोस् न यहाँ, म भन्न चाहन्छु यस्तोमा सहयोग गर्नुहोस् न यो एक्ज्याक्टली।
यस्तोमा सहयोग गर्नुहोस् न।
किनभनेदेखि फेक कुराहरूमा तपाईँहरू सबैभन्दा ठुलो कुरो तपाईँहरू सहयोग गर्ने जो पनि हुनुहुन्छ, चाहे यहाँ भगवान् होइनन्, भाग्य न्यौपाने भगवान् होइनन्, शिशिर भण्डारी भगवान् होइनन्, कोही भगवान् होइन। भगवान् त त्यो हो जसले साँचो ठाउँमा सहयोग गर्छ, त्यो चाहिँ भगवान् हो। त्यस कारणले तपाईँहरूका भगवान् कति ठाउँमा चुकेका छन् ती कुराहरू तपाईँलाई थाहा छैन। एक्ज्याक्टली कुरा यो हो, फेकमा नदौडिनुहोस्। त्यस कारणले कुनै पनि घटना आउँछ भनेदेखि त्यो फेक हो कि होइन, त्यो घटना साँचो हो कि होइन। त्यस कारणले साँचो ठाउँमा आउनुहोस्, तपाईँ साँचो मनले सहयोग गर्नुहोस्, साँचो भावनाले सहयोग गर्नुहोस्। तपाईँको सही ठाउँमा चाहिँ तपाईँको पऱ्यो भने तपाईँलाई पनि पुण्य लाग्छ। भोलि तपाईँले गरेको 2 रुपियाँ पनि सहयोग गलत ठाउँमा पऱ्यो भने तपाईँलाई चुक चुक ठिक थुक्क कस्तो गलत ठाउँमा परेछु भनेर खालको नहोस्।
धेरै अगाडि एउटा महिला हुनुहुन्थ्यो नि जो चाहिँ बच्चा देखाएर दौडिनुहुन्थ्यो नि, त्यो ठाउँमा सहयोग गर्दा तपाईँलाई के भयो त्यो थाहा होला तपाईँलाई, उहाँको नाम लिन चाहन्न म। त्यसै गरी तपाईँको भर्खरै जाएको पुष्पाजीको चाहिँ बच्चालाई फेक बनाएर चाहिँ लिएको त्यो पनि थाहा होला। तपाईँले चाहिँ त्यो चाहिँ विजय शाहीलाई चाहिँ यो सहयोग माग्ने बहानामा यो बनाइएको त्यो पनि थाहा होला तपाईँलाई। अहिले आएर अर्जुन विकलाई एकदम स्टार भनेर भनिरहेको अवस्था छ, तपाईँहरू चाहिँ मिडियाले देखाउनु भएको अर्जुन विकको पनि फेक भन्ने कुरा तपाईँले मैले बोलिसकेको छु, तपाईँलाई ती कुराहरू पनि थाहा होला। ती फेक कुरामा लाग्नु हुँदाखेरि यी बाबुको जीवनमा हेर्नुहोस् त, यो जीवन मरणको दोसाँधमा छ यो बाबुको जिन्दगी। बाबुआमा मर्ने अवस्था पुगेर विष खानुपर्ने अवस्था भइसके पछाडि तपाईँहरूले बुझिदिनुहोस् न एकपटक, होइन र? विष खान त्यतै अन्तिम अवस्था भनेको जब मान्छेको जिन्दगी नैराश्यता अब केही सिप नलागेपछि के गर्नु त, केही उपाय हुँदैन भनेपछि त्यस कारण यो अवस्थामा पुगेका जुन हुनुहुन्छ उहाँहरूलाई बुझिदिनुहोस् न। तपाईँहरू चाहिँ त्यत्तिकै फेकमा दौडिनुहुन्छ, फेकमा कसैतिर तपाईँ चाहिँ जतातिर चाहिँ के चाहिँ बलेको आगो मात्र ताप्ने भने जस्तो जतातिर मिडिया दौडेको छ त्यसरी होइन। यी कुना कान्दरामा पनि यस्ता खालको दुःख यस्ता धेरै छन्, बाबु जस्ता मान्छेहरू धेरै छन्। त्यस कारणले सही ठाउँमा चाहिँ सहयोग गर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
भन्न चाहन्छु।
हजुर,
त्यसै तपाईँले चाहिँ जति सक्नुहुन्छ आत्मबल बढाउनुहोस्, यसरी चाहिँ
हरेस नखानु,
हरेस नखानुहोस् होइन, बच्चाको लागि हेरिदिनुहोस् होइन, अनि सहयोग पक्कै पनि आउनेछ। तपाईँलाई जति पनि हेरेर बसिराख्नु भएको छ विदेश स्वदेश विदेशबाट, उहाँले पक्कै पनि सहयोग गर्नुहुनेछ। अन्तिममा के भन्नुहुन्छ जति पनि हेरिराख्नु भएको छ तपाईँले?
जतिसम्म हेरिरहने स्वदेश विदेशमा बस्ने दाजुभाइ बहिनी दिदीबहिनी बुवा मम्मी सबैजनाले सहयोग गरिदिनु भयो भने मेरो बाबु बाँच्छन् कि भन्ने मलाई आशा लागेको छ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर।
आमालाई भन्नुहोस्।
आमाले के भन्नुहुन्छ?
त्यो छोरोले मम्मी मलाई मेरो सोचमा म मरेपछि यो धरतीमा हुन्छ कि हुँदैन यताउति त्यस्तो दुःख दुःखको कुरा गर्छ। अनि अपरेसन गर्नु पैसा पनि छैन,
यस्तो दुःख कुराहरू छ है,
त्यति धेरै पैसा सकिसक्यो, अब के गर्ने, मलाई कसरी अपरेसन गर्ने भनेर त्यस्तो त्यस्तो भन्छ बाबुले।
त्यस्तो कुराहरू गर्छ है।
बाबुले पनि बोल्छ, याद गर्छ।
बाबु भन्नु त
बाबु के भन्छौ तिमी?
अपरेसन गरेपछि हिँड्न सक्छ कि सक्दैन त्यस्तो त्यस्तो
अफिस गएपछि अनि मम्मीहरू अनि बाबाहरू अनि तिमी एक्लै हुन्छौ भन्ने पिर लाग्छ? लाग्छ हो
के रे बाबुको नाम के रे?
राजेश राई।
हजुर, राजेश राई।
राजेश राई।
ए ल राजेश बाबु, ल चिन्ता नगर्नु होइन, हामीले के गर्न सक्छौँ, हामी सबैजना लागि परेका छौँ। यहाँ अङ्कलहरू आउनु भएको छ, दाईहरू आउनु भएको छ, हामी सबै छौँ, हामी सबै छौँ, चिन्ता नगर्नु है,
सबैजनाले सहयोग गरिदिनु।
है?
हामी सहयोग गर्छौँ। ल हुन्छ, हुन्छ ल, हस्, thank you so much, हस् नमस्कार सर।
हस् है सर।